नमस्कार सबैजनालाई, म कमल र आज बिहान हामी फेरि शनिबार बिहानको ट्रान्सलेसन लिएर आएका छौँ। शनिबार बिहानको सेवा र तपाईँहरू सम्पूर्ण स्वागत छ, जो पनि जसले पनि हेरिरहनु भएको छ। र आउनुहोस् हामी चाहिँ सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि एउटा सानो दृष्टान्त तपाईँहरूलाई म सुनाउन चाहन्छु। 1980को दशकमा त्यहाँनिर अमेरिकामा एकजना पेसेवर बेसबल खेलाडी हुनुहुन्थ्यो, जो चाहिँ सहर हेर्नलाई न्युयोर्क जाँदै हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यो पानी जहाजबाट चाहिँ न्युयोर्क जाँदै हुनुहुन्थ्यो। र जाँदा जाँदै समुद्रको बिचमा चाहिँ त्यहाँनिर त्यो जहाज चाहिँ डुब्न थाल्यो। त्यो पानी जहाज चाहिँ ठुलो पानी जहाज थियो, त्यो डुब्न थाल्यो र त्यहाँबाट सानो सानो डुङ्गाहरू चाहिँ छोडियो। त्यहाँदेखि चाहिँ ठुलो डुब्न थालेपछि मानिसहरूलाई बचाउनलाई चाहिँ सानो सानो डुङ्गा छोडियो र त्यसकै क्रममा ती व्यक्तिले चाहिँ ती मानिसहरूलाई सहायता गर्दै हुनुहुन्थ्यो। अनि जब अन्तिममा चाहिँ एकजना महिला जसको तिनवटा बच्चा थिए, उहाँले चाहिँ त्यो महिलालाई चाहिँ त्यहाँबाट बाहिर निक्लिनलाई सहायता गर्न थाल्नुभयो र उनी चाहिँ एउटा कोठामा बन्द थिइन् र त्यो कोठाबाट चाहिँ उहाँलाई बाहिर निक्लिन सहायता गरेर चाहिँ उहाँले त्यो लाइफ बोटमा अथवा त्यो सानो डुङ्गामा बसाएर पठाउनु भयो र आफू चाहिँ एउटा तैरिने एउटा काठको त्यो टुक्रामा आफू चाहिँ बस्नुभयो। र जसरी उहाँले देख्नुभयो ती मानिसहरू चाहिँ किनारासम्म पुग्न लागेका थिए र जब मानिसहरू किनारामा पुगे र त्यहाँनिर चाहिँ हल्ला थियो कि ती मानिस चाहिँ जसले चाहिँ त्यो महिलालाई बचाएको थियो ती चाहिँ मरिसके। तर अन्त्यमा ती मानिसलाई चाहिँ त्यहाँनिर अन्य त्यो पानी जहाजले बचाएको थियो। र हामीले पढ्न लागेको परमेश्वरको यो वचन जुन परमेश्वर यो पदमा परमेश्वर मोशासँग बोल्दै हुनुहुन्छ र जीवित परमेश्वर, तर उहाँले चाहिँ आफ्ना मानिसहरूबाट चाहिँ त्यो वास्तविक मूल्य अथवा वास्तविक आदर र सम्मान पाउनु भएको छैन, जसको चाहिँ उहाँ योग्यको हुनुहुन्छ। हामीले महसुस गर्नुपर्छ कि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, तर मानिसले चाहिँ उहाँलाई त्यो आदर र त्यो सम्मान दिएका छैनन्। र हाम्रो जीवित परमेश्वरले चाहनुभएको मुख्य कुरा भनेको के हो भनेपछि उहाँ चाहिँ आफ्ना जनहरूसँग बातचित गर्न चाहनुहुन्छ, उहाँ चाहिँ आफ्ना जनहरूसँग सम्बन्धमा रहन चाहनुहुन्छ अथवा कुराकानी गर्न चाहनुहुन्छ। र आउनुहोस् हामी सुरु गरौँ। प्रस्थान 33:11-17 म पढ्नेछु र यो वचनको शीर्षक रहेछ परमेश्वरसँग आम्ने सामने कुरा गर्नु। ल आउनुहोस् हामी पढ्नेछौँ। तब एकछिन, परमप्रभुले मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही मानिस आफ्ना मित्रसँग कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथ्यो, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कैदैन थियो। अनि परमप्रभुले मोशालाई भने, अनि मोशाले परमप्रभुलाई भने, माफ गर्नुहोला, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरा निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने मलाई अब तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। र आउनु सुरु गरौँ र पुरानो तरिका अथवा पुरानो बाटोको बारेमा कुरा गरौँ। र बाइबलभरि नै परमेश्वरको हृदय कहिले परिवर्तन भएको छैन। जहिले पनि उहाँको हृदय भनेको चाहिँ उहाँको मानिसहरूको लागि छ। उहाँ सधैँ आफ्ना जनहरूप्रति आफ्नो हृदय जुन उहाँको प्रेम छ त्यो चाहिँ उहाँ देखाउन चाहनुहुन्थ्यो अथवा चाहनुहुन्छ। र पुरानो करारमा हामीले परमेश्वरको हृदय देख्छौँ अथवा त्यो चाहिँ हामीले देख्नुपर्छ। पुरानो करारमा परमेश्वरको हृदय उहाँको मानिसहरूमा चाहिँ मानिसहरूको लागि चाहिँ कति थियो। र पुरानो करारको जुन भौतिकता थियो, जुन पुरानो करारको परमेश्वरको उपस्थिति त्यो बादलमा चाहिँ जो इजरायलीहरूलाई परमेश्वरले त्यो बादलद्वारा चाहिँ डोराउँदै हुनुहुन्थ्यो। र नयाँ करारमा चाहिँ ती कुराहरू चाहिँ आत्मिकी भयो। तपाईँको उहाँको हृदय चाहिँ अझै पनि परिवर्तन भएको छैन। नयाँ करार पुरानो करारमा पनि उहाँको हृदय परिवर्तन भएको छैन त्यहाँनिर।
र हामी जसरी देख्न सक्छौँ हिब्रू 13:8मा यसरी भनेको छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँको हृदय परिवर्तन भएको छैन, उहाँ को हुनुहुन्छ त्यो परिवर्तन भएको छैन। जसरी मलाखी 3:6 भनेको छ, म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। म परमप्रभु हो, मेरो प्रेम तिमीहरूको निम्ति परिवर्तन भएको छैन, नै त तिमीहरू नष्ट हुने थियो अहिलेसम्म। र उहाँले गर्नुभएको त्यो प्रतिज्ञा उहाँले बिर्सिनु भएको छैन। हामी पुरानो करारबाट हामीले त्यो सिक्न सक्ने पाठहरू आज पनि हामीले त्यहाँ हाम्रो जीवनमा लागू गर्न सक्छौँ। परमेश्वर सधैँ आफ्ना जनहरूसितको त्यो सम्बन्ध चाहनुहुन्छ। उहाँले चाहिँ पुरानो करारदेखि नयाँ करारसम्म बाइबलमा हामीले पुरै हेर्न सक्छौँ। परमेश्वरले चाहिँ घरिघरि इजरायलका सन्तानहरूलाई उहाँले त्यो मौका दिनुभएको छ त्यो सम्बन्धमा अगाडि बढ्नलाई। र जसरी अहिले येशू ख्रीष्टद्वारा चाहिँ हामीले त्यो सम्बन्धमा अगाडि बढ्नलाई जुन मौका पाएका छौँ। जब परमेश्वर मोशासँग बोल्नुभयो र उनलाई भन्नुभयो कि उहाँ आफ्नो प्रजा इजरायललाई उहाँले चाहिँ बचाउन चाहनुहुन्छ, जुन मिश्र देशमा उनीहरू दासत्वमा थिए त्यहाँबाट चाहिँ उहाँले बचाउन चाहनुहुन्छ। र उहाँ र मोशा चाहिँ परमेश्वरको त्यो मुख पात्र हुँदै हुन लाग्नुभएको थियो त्यति बेलामा। र जसरी हामी पढ्न सक्छौँ, जसरी मोशाले चाहिँ परमेश्वरलाई भन्नुभएको छ, परमेश्वर म राम्रो बोल्नु सक्दिनँ, तर पनि मेरो शब्द चाहिँ तैँले बोल्नेछस् र मेरो मुख पात्र हुनेछस्, परमेश्वरले भन्नुभएको छ। प्रस्थान 4:12मा, अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो म सिकाउनेछु। र परमेश्वर आफ्ना जनसँग बोल्न चाहनुहुन्छ र परमेश्वर आफ्ना जनहरू उहाँसँग बोलेको पनि चाहनुहुन्छ। उहाँ जब हामी प्रार्थना गर्छौँ, जब हामी त्यो अवस्थामा हुन्छ, हामी चाहिँ उहाँसँग बोलेको चाहनुहुन्छ, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीसँग बातचित गर्न चाहनुहुन्छ। र वास्तवमै को हुनुहुन्छ भनेर, उहाँ चाहिँ को हुनुहुन्छ भनेर चाहिँ मानिसले जानुन् भनेको चाहिँ उहाँ चाहनुहुन्छ। उहाँको वास्तविक शक्ति र उहाँको पवित्रता, ताकि तिनीहरू उहाँसँग सम्बन्धमा रहन सकुन्। परमेश्वरको वास्तविक शक्ति र उहाँको त्यो पवित्रता उनीहरूले चिन्नु सकुन् र उहाँसँग चाहिँ त्यो सम्बन्धमा रहन सकुन् भन्ने परमेश्वर चाहनुहुन्छ। र परमेश्वर को हुनुहुन्छ भन्ने बारे हाम्रो विचारहरू त्यो बिग्रन सम्भव छ, अथवा हामी परमेश्वरको महिमासम्म पुग्नदेखि चुक्न सक्छौँ, त्यहाँ त्यो पनि सम्भव छ। र हाम्रो पापी स्वभाव, पापी विचारहरूले हामीलाई परमेश्वरको पवित्रताबाट चाहिँ हामीलाई अलग गर्दछ। किनकि परमेश्वरको पवित्रता भनेको जसरी हामीले देख्न सक्छौँ यशायाहको पुस्तकमा, जब यशायाहले परमेश्वरको त्यो दर्शन देख्नुभयो, यशायाहले भन्नुभयो, म धिक्कार धिक्कार भएँ, म नष्ट भएँ, किनकि म दुष्ट ओठ भएका मानिस र म दुष्ट ओठ भएका मानिसहरूको बिचमा बस्दछु। र उहाँप्रति हाम्रो दृष्टिकोणले उहाँको सिद्धान्तको चाहिँ उल्लङ्घन गर्दछ। जब मानिसले चाहिँ परमेश्वरलाई चाहिँ जुन दृष्टिकोणले हेर्छन् अथवा उहाँ धेरै महिमाको योग्य हुनुहुन्छ र मानिसहरूले त्यो कुरालाई एकदम हलुको रूपमा लिन्छन् र त्यसले चाहिँ उहाँको जुन सिद्धान्तहरू छ त्यसको चाहिँ उल्लङ्घन गर्दछ। के तपाईँले कहिले वास्तवमै कोही मानिसले चाहिँ महत्त्वपूर्ण व्यक्तिसँग कुरा गरेको देख्नुभएको छ र त्यो मानिसले सोच विचार नगरिकन नै त्यो व्यर्थको कुराहरू बोलेको र आफूलाई लाजमा पारेको तपाईँले देख्नुभएको छ? र धेरैचोटि हामीले पनि त्यो महसुस गर्छौँ जब हामी परमेश्वरको अगाडि जान्छौँ र हामी प्रार्थना गर्छौँ र हामीले बोलिरहेको हुन्छ परमेश्वरले त, र हामीले बोलेको कुरा कुनै सेन्स हुँदैन त्यहाँनिर। त्यो हामीले पनि महसुस गर्नुपर्छ र हामीले महसुस गरिरहेको हुन्छौँ। र आफ्ना मानिसहरूलाई उहाँको पवित्रता बुझ्न नसक्ने कुरा जानेर परमेश्वरले सही सम्बन्ध बनाउनको लागि उहाँ एउटा बाटोको खोजीमा चाहिँ उहाँ आउनुभयो, जस्तो येशू ख्रीष्टलाई पठाउनु भयो उहाँले। उहाँलाई थाहा छ उहाँको मानिसहरूले चाहिँ त्यो बुझेका छैनन् भनेर चाहिँ र उहाँ आफै आउनुभयो एउटा बाटो बनाउनलाई। र पुरानो करारमा जस्तो हामी देख्छौँ त्यो एक मानिस मार्फत चाहिँ उहाँ त्यो बाटो बनाउनु भयो, त्यो सम्बन्ध बनाउनु भयो, त्यो चाहिँ मोशा हुनुहुन्थ्यो। र परमेश्वर जान्नुहुन्थ्यो कि मानिसहरूलाई सहयोगी चाहिन्छ र आफ्नो जुन परमेश्वर को हुनुहुन्छ त्यो बुझ्नलाई चाहिँ उनीहरूलाई एउटा सहयोगकर्ता चाहिन्छ। जसरी बाइबल भयो भने हामी अगमवक्ताहरू देख्छौँ र अहिलेको दिनहरूमा जब हामी देख्छौँ पास्टरहरू मण्डलीमा कतिपय मानिसहरूले परमेश्वर को हुन्छ भने त्यो चिनेको हुँदैनन् र पास्टरहरूले चाहिँ सहायता गर्नुहुन्छ ती मानिसहरूले चाहिँ परमेश्वर को हुनुहुन्छ र उहाँको पवित्रता भनेको के हो त्यो देख्नुलाई।
र हामीले बुझ्नु पर्दछ कि परमेश्वर हामी पापी प्रकृतिका भन्दा धेरै पवित्र हुनुहुन्छ र परमेश्वरबारे हाम्रो उत्कृष्ट विचारहरू उहाँको वास्तविक महिमाबाट वञ्चित हुन्छन्। हामी सोच्छौँ परमेश्वर यस्तो हुनुहुन्छ होला, उस्तो हुनुहुन्छ, तर उहाँको वास्तविक महिमा जुन हुन्छ त्योबाट चाहिँ अझै पनि ती हाम्रो विचारहरू, हाम्रो उत्तम विचारहरू पनि त्यहाँनिर वञ्चित हुन्छन्। तिनीहरू हामीले कल्पना गर्न सक्दैनौँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर। परमेश्वर कुनै कल्पना गरेर हामीले गर्न सक्ने कुरा होइन। र इजरायलका सन्तानहरू जब परमेश्वरले चाहिँ उनीहरूलाई तुरुन्तै उनीहरूले बोलाएको समयमा अथवा उनीहरूको आवश्यकता बेला जब तुरुन्तै उहाँ आउनु भएन, जसरी हामी पुरानो करारमा देख्छौँ, उनीहरूले भने कि हामीलाई एउटा ईश्वर बनाऊ जसलाई चाहिँ हामी देख्न सकौँ। त्यो मानिस जुन मोसा जसले चाहिँ हामीलाई इजरायलदेखि बाहिर निकालेर ल्याए, के थाहा त्यो पहाडमा उसलाई के भयो, हामीलाई चाहिँ त्यो ईश्वर बनाऊ जो चाहिँ हाम्रो अगाडि जान सकोस्। र त्यहाँनिर हामी देख्छौँ आरोनले चाहिँ त्यहाँनिर एउटा सुनको बाछा बनाएको, सबैको सुन ल्याएर त्यो चाहिँ सुनको बाछा बनाएर चाहिँ ए इजरायल त्यही नै हो तिमीहरूको परमेश्वर जसले चाहिँ तिमीहरूलाई मिश्रदेखि बाहिर निकालेर ल्याउनु भयो। र मानवले बनाएको छविहरू र मानवले बनाएका विचारहरू, मानव निर्मित त्यो धर्महरूले कहिले त्यो परमेश्वरको, कहिले पनि परमेश्वरले आफ्ना जनहरूको लागि चाहनुहुने वास्तविक नजिकको त्यो सम्बन्धता ल्याउन सक्दैन, किनकि ती भनेको मानवीय विचारहरू मात्रै हुन्। र परमेश्वर त्यस्तो व्यक्ति चाहनुहुन्थ्यो जससँग चाहिँ उहाँले आफ्नै हृदय बाँड्न सक्नुभएको, जुन उहाँको हृदय छ उहाँको मानिसहरूको लागि, जुन प्रेम छ उहाँको त्यो आफ्ना मानिसहरूको लागि, त्यस्तो खालको व्यक्ति उहाँ खोज्दै हुनुहुन्छ। र जस्तै पद 11 जसरी यहाँनिर हामीले हेर्न सक्छौँ, र परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसँग कुरा गर्दछ। हामीले यहाँनिर देख्न सक्छौँ कि परमेश्वर हामीसँग कुरा गर्न चाहनुहुन्छ र त्यसको लागि चाहिँ हामी तयार हुन सक्छौँ। र परमेश्वरले मोसालाई छुटकाराको प्रकृतिको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो जुन चाहिँ पछि आउनेवाला थियो। एउटा छुटकाराको एउटा प्रकृतिको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो जुन चाहिँ पछि आउनेवाला थियो। र त्यो को हुनुहुन्छ भनेपछि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो चाहिँ आउनुभयो, पछि आउनुभयो। र जब मोसाले परमेश्वरसँग कुरा गरे, परमेश्वर बादलमा ओर्लनु भयो। जब पनि हामी जसै हामी पुरानो कुरा पढ्दै जान्छौँ, हामीलाई जब परमेश्वरको उपस्थिति त्यहाँ बादलमा आउँथ्यो र मानिसहरूले परमेश्वरलाई उनीहरूले देख्न सक्दैन थियो, तर उहाँको उपस्थिति उनीहरूले महसुस गर्न सक्थ्यो। र बादलले उनीहरूलाई सम्झाउँथ्यो कि परमेश्वर उनीहरूसँग चाहिँ हुनुहुन्छ अथवा उनीहरूसँग चाहिँ बोल्न चाहनुहुन्छ र बोल्नुहुनेछ भनेर चाहिँ त्यो चाहिँ उनीहरूलाई एउटा त्यो चाहिँ एउटा चिन्ह जस्तो थियो। त्यसले चाहिँ उनीहरूलाई सम्झाउँथ्यो कि परमेश्वरले चाहिँ बोल्न चाहनुहुन्छ। र जब येशू आउनुभयो, उहाँका चेलाहरू उहाँसँग पहाडमा थिए, जुन नयाँ करारमा हामी पढ्न सक्छौँ। र बादल आएर बादलबाट एउटा आवाज आयो त्यहाँनिर, जसरी यहाँनिर लेखेको छ। अनि बादल मर्कुस 9:7 अनि यो बादल आएर तिनीहरूलाई ढाकेर बादलबाट एउटा आवाज निस्कियो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन्नु। र पुरै बिन्दुहरू यहाँनिर जति पनि छन् बाइबलको भित्र जुन चित्रहरूद्वारा परमेश्वरले गर्नु खोज्नुभएको के थियो त, जति पनि कुराहरू छ, जति पनि अगमवक्ताहरूबाट उहाँले गर्नु खोज्नुभएको कुरा के थियो त भन्दाखेरि उहाँले चाहिँ आफ्ना जनहरूसँग बोल्न चाहनुहुन्थ्यो र आफ्नो हृदय उहाँले आफ्नो प्रेम देखाउन चाहनुहुन्थ्यो आफ्नो जनहरूलाई। र हामी जसरी देख्छौँ मानिसहरूले चाहिँ परमेश्वरको बाटो नखोजेर आफ्नै विकल्पहरू खोजेका पुरै बाइबलभरि पनि र अहिले पनि हामी देख्न सक्छौँ मानिसहरूले आफ्नो जीवनमा जुन परमेश्वरको सरसल्लाह नलिकन तर आफ्नै योजनाहरूमा अगाडि बढेको हामी अहिले पनि देख्न सक्छौँ। र आउनुहोस् अब दोस्रो रूपमा नयाँ तरिका अथवा नयाँ बाटोको बारेमा कुरा गरौँ। परमेश्वरले आफ्नो सामर्थ्य प्रमाणित गर्नुभएको छ र उहाँको छुटकारा दिने क्षमता पनि उहाँले प्रमाणित गर्नुभएको छ। पुरानो करारमा होस् चाहे नयाँ करारमा, पुरानो करारमा मोसाद्वारा उहाँले चाहिँ इजरायलका सन्तानहरूलाई मिश्रदेखि चाहिँ त्यो दासत्वको देशदेखि चाहिँ उहाँले लिएर आउनुभयो, छुटकारा दिनुभयो। र नयाँ करारमा पनि उहाँले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ उहाँले त्यो छुटकारा दिनुभएको छ उहाँले। र येशू चाहिँ आउनुभयो संसारमा परमेश्वरको हृदयको सत्यता देखाउनलाई उहाँ चाहिँ आउनुभयो। र किनकि त्यो कहिल्यै परिवर्तन भएको थिएन। परमेश्वरको हृदय भने आफ्ना जनहरूको निम्ति त्यो चाहिँ कहिल्यै परिवर्तन भएको थिएन। र रोमीमा जसरी रोमी 4:25 उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनको निम्ति जीवित पारिनुभयो। र हाम्रो पापले पैदा गरेको त्यो विच्छेदलाई अथवा अथवा जुन त्यो दूरी छ त्यसलाई चाहिँ उहाँले तोडिदिनु भयो र हाम्रो जीवन येशूसँगै चाहिँ त्यो बौरी उठाउनु भयो परमेश्वरले। र हाम्रो पापले जुन सिर्जना गरेको अवरोध छ, हाम्रो परमेश्वर र हाम्रो बिचको जुन सम्बन्धमा जुन अवरोध छ, त्यसलाई चाहिँ त्यो मार्फत चाहिँ उहाँले चाहिँ तोड्नुभयो, येशू मार्फत चाहिँ उहाँले तोड्नुभयो। येशू मार्फत परमेश्वरको त्यो सम्पर्क र सञ्चारको लागि चाहिँ उहाँले एउटा अवसर मानिस जातिलाई प्रदान गर्नुभयो अथवा अवसर उहाँले चाहिँ दिनुभयो मानिस जातिलाई। जसरी हिब्रूमा लेखेको छ, हिब्रू 10:11 र 12, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ र हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ। जब हामी परमेश्वरको अगाडि जान्छौँ, त्यो चाहिँ हाम्रो आफ्नै धार्मिकतामा नभएर चाहिँ हामी येशू मार्फत चाहिँ परमेश्वरको अगाडि हामी जान्छौँ, जसको कारणले पर्दाद्वारा अर्थात् 12, हिब्रू 10:12, जसको कारणले पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा हामी भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले चाहिँ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई पर्खाउनु भएन अथवा हामीले चाहिँ परमेश्वर को हुन् भनेर त्यो सिक्नेलाई चाहिँ उहाँले पर्खाउनु भएन, तर उहाँले आफूलाई हाम्रो नजिक ल्याएर चाहिँ संसारको लागि चाहिँ एउटा चाहना अथवा एउटा बाटो उहाँले देखाउनु भयो। यदि अहिलेसम्म पनि अब परमेश्वर आएर चाहिँ उहाँले त्यो आफ्नो त्यो बाटो नदेखाउनु भयो, मानिस अझै पनि आफ्नो एउटा वैकल्पहरू खोजिरहेको हुन्थ्यो होला। जसरी एफिसी 2:13 भनेको छ, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूद्वारा टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। परमेश्वरले तपाईँले उहाँको इच्छा अनुभव गरेको र उहाँको हृदय अनुभव गरेको चाहनुहुन्छ र त्यसको लागि उत्तम तरिका र व्यक्तिगत त्यो भनेको चाहिँ उत्तम तरिका भनेको चाहिँ उहाँको हृदय अनुभव गर्नु, उहाँको प्रेम अनुभव गर्नु, त्यसको लागि उत्तम तरिका भनेको चाहिँ एउटा व्यक्तिगत सञ्चार हो। त्यो भनेको चाहिँ जब तपाईँले बातचित गर्नुहुन्छ परमेश्वरसँग, र त्यो चाहिँ कसरी गर्छौँ त हामी भन्दाखेरि हामी जब प्रार्थना गर्छौँ त्योद्वारा चाहिँ हामी परमेश्वरसँग हामी बातचित गर्छौँ। र अक्सर मानिसहरू चाहिँ त्यहाँनिर सेकेन्ड ह्यान्ड जानकारी अथवा त्यहाँनिर अरूले सुनेका कुराहरूमा चाहिँ त्यसमा चाहिँ मानिसहरू भ्रमित हुन्छन्। जसरी हामीले देख्छौँ क्रिस्चियनहरू अथवा क्रिस्चियनिटीको बारेमा मानिसहरूसँग जुन भ्रम छ त्यो चाहिँ उनीहरूले आफूले बाइबल पढेर आएको भ्रम होइन, उनीहरूले चाहिँ त्यहाँनिर अरू मानिसहरूबाट अथवा दोस्रो मानिसहरूबाट सुनेको त्यो भ्रमहरू हुन्छ मानिसहरूमा। र केही चिजहरूको चाहिँ त्यहाँनिर अनुवाद हराएको हुन्छ बोल्दाखेरि। जसरी कसैले केही भनेर र उसले अर्को व्यक्तिलाई त्यो भन्दाखेरि त्यसको केही कुरा त्यहाँबाट हटेको हुन्छ। जसरी हामी देख्छौँ त्यो बच्चाहरूले जब त्यहाँनिर कानमा त्यो बोल्ने एउटा गेम, त्यो एउटा खेल खेल्छ नि त, त्यो 10जना बच्चा लाइनमा लागेको हुन्छ, त्यहाँ एकजना बच्चाले त्यहाँनिर केही भन्यो उसलाई कानमा र उसले उसलाई भन्यो, उसले उसलाई भन्यो र अचम्म लाग्दो कुरा के हुन्छ भने जब त्यो अन्तिम बच्चाको मुखबाट आउँछ त्यो कुरा, त्यो चाहिँ अर्कै नै हुन्छ। त्यो कुरा जुन यहाँबाट भनेको थियो त्यो कुरा त्यहाँ हुँदैन, त्यो चाहिँ अन्त्य हुन्छ। र त्यस्तै मानिसहरू पनि दोस्रो अब जस्तो सेकेन्ड ह्यान्ड जानकारी अथवा अरू मानिसहरूले गरेका जुन त्यो कुराहरूमा त्यसमा चाहिँ मानिसहरू त्यो भ्रममा पर्छन् अथवा तिनीहरू भ्रमित हुन्छन्। तर हामी चाहिँ उहाँसँग सिधा कुराकानी गर्न सक्छौँ। परमेश्वरसँग चाहिँ हामी, परमेश्वर चाहनुहुन्छ र हामी चाहिँ उहाँसँग सिधा कुरा गर्न सक्छौँ। र परमेश्वर सिधा बोल्नुहुनेछ, किनकि उहाँको इच्छा र उहाँको योजनाहरू उहाँले देखाउनुहुनेछ। र जब हामी परमेश्वरको काममा सामेल हुन्छौँ, हामी उहाँको मद्दतको लागि हाम्रो आवश्यकताको अनुभूति हामी त्यसमा चाहिँ हामी आउँछौँ। जब हामी उहाँको काममा सामेल हुन्छ, हामीलाई चाहिँ महसुस हुन्छ कि हामीलाई चाहिँ कति परमेश्वरको खाँचो छ र उहाँको आवश्यकता हामीलाई कति खाँचो छ। जसरी पद 12 भनेको छ, आफूले बोलाइएको काम गर्न मोशालाई सहायताको लागि उहाँको आफ्नै उपस्थिति चाहिएको थियो। परमेश्वरले बोलाउनु भयो मोशालाई, तर मोशाले उहाँले त्यो काम गर्नु सक्नु भएन। त्यसको लागि परमेश्वरको आफ्नै उपस्थिति चाहिन्छ। त्यसै गरी जब हामी परमेश्वरको लागि काम गर्छौँ, हामीलाई चाहिँ महसुस हुन्छ कि हामीलाई परमेश्वरको कति खाँचो छ, किनकि त्यो सेवकाईमा जब हामी त्यो कुराहरू जब हामी भोग्छौँ, जसरी हिब्रू 4:16 लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासनको अघि जाओ अथवा नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ। जसरी एउटा बोल्डली चाहिँ एउटा साहससँग जाओ जसरी यहाँनिर भनेको छ। र आउनुहोस् अब हामी अन्त्यमा चाहिँ सही सम्बन्धको बारेमा चाहिँ हामी कुरा गरौँ।
जसरी हामीले त्यहाँनिर पुरानो बाटो, नयाँ बाटो र अब सही सम्बन्धको बारेमा कुरा गर्नेछौँ। त्यो जसरी प्रस्थानमा रहेको हाम्रो पदले हामीलाई परमेश्वरसँग कस्तो प्रकारको सम्बन्ध बनाउन सकिन्छ भन्ने जुन धारणा दिँदैछ हामीलाई, र हामी परमेश्वरसित हाम्रो आवश्यकताको बारेमा हामी कुरा गर्न सक्छौँ। जसरी पद 12मा जसरी भनेको छ, मोसाले यो कुरा परमेश्वर बिना, यो कुरा, मोसाले यो कुरा बोल्नुभएको छैन र उहाँको जीवनको आवश्यकता यत्तिकै पुरा पनि हुने छैन। जसरी हामीले उहाँको जुन एउटा मार्ग निर्देशक माग्छौँ। पद 13 भनेको छ, हामी परमेश्वरलाई परिवर्तनको लागि आवश्यक पर्ने चिजहरूको बारेमा कुरा गर्न सक्छौँ। जसरी परमेश्वर यो कुरा चाहिँ हामीलाई चाहिन्छ अथवा यो कुरा चाहिँ हामीलाई परिवर्तन हुनुपर्छ, त्यसको बारेमा चाहिँ हामी माग्न सक्छौँ। र 16मा चाहिँ जसरी उहाँले हामीलाई सुम्पनु भएको काममा हामी उहाँसँग मद्दत माग्न सक्छौँ। जसरी पद 16मा यहाँनिर जसरी भनेको छ, तपाईँ हामीसित नगएसम्म र तपाईँका यी मानिसहरूले माफ गर्नुहोला, म पद 12देखि पढ्नेछु। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह हुनेछ। जसरी हामी चाहिँ उहाँको जस्तो मार्ग निर्देशक माग्न सक्छौँ र यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाउन सकूँ र यो जाति तपाईँको हो भनी सम्झनुहोस्। जसरी हामी यहाँ पद 16मा चाहिँ हामीले यस्तो लेखेको छौँ, उहाँले जुन हामीलाई सुम्पनु भएको छ जुन काम, त्यसको लागि चाहिँ हामी उहाँको मद्दत माग्न सक्छौँ। तपाईँ हामीसितै नगएसम्म र तपाईँकै मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्दै हुन्छौँ त? जसरी मोसाले हामीले प्रश्न सोध्नुभएको छ। अब मोसा चाहिँ निराश हुँदै परमेश्वरको सहायता माग्दै हुनुहुन्छ त्यहाँनिर, जुन चाहिँ परमेश्वर बिना हाम्रो जीवन के हुन्छ भन्ने ज्ञानबाट आउँछ। मोसा चाहिँ तपाईँ बिना चाहिँ हामी जानु सक्दैनौँ त्यहाँनिर, त्यो प्रतिज्ञाको देशमा हामी त्यहाँनिर बस्नु सक्दैनौँ तपाईँ बिना चाहिँ। सो जब हामी त्यो समझमा आउँछौँ, हाम्रो जुन प्रार्थना हुन्छ त्यो चाहिँ शक्तिशाली हुँदै जान्छ, किनकि हामीलाई उहाँको आवश्यकताको बारेमा, उहाँको खाँचोको बारेमा हामी बुझ्दछौँ। तब कतिपय मानिसहरूले चाहिँ उहाँको आवश्यकताको बारेमा बुझिरहेका हुँदैनन्। र व्यक्तिहरू जसले परमेश्वरमा प्रार्थनाको आवश्यकता जान्दछन् र जसले प्रार्थना गर्दैनन्, जसलाई थाहा छ कि प्रार्थना गर्नुपर्छ तर प्रार्थना गर्दैनन्, उनीहरूको आवश्यकतालाई उनीहरूले वास्तविक रूपमा चिन्नु सकेका हुँदैनन्। र त्यो छनौट भनेको चाहिँ तपाईँको हो। त्यो चाहिँ परमेश्वर र मोसासँग भएको सम्बन्धको प्रकारको तपाईँ सम्बन्ध चाहनुहुन्छ वा परमेश्वर र पास्टर मिचलसँग भएको प्रकारको सम्बन्ध तपाईँ चाहनुहुन्छ अथवा परमेश्वर र पास्टर राजसँग भएको प्रकारको सम्बन्ध तपाईँ चाहनुहुन्छ र त्यो सम्बन्ध चाहिँ तपाईँसँगको लागि पनि परमेश्वर उपलब्ध हुनुहुन्छ। र जो पनि इच्छुक छ अथवा तपाईँसँगको लागि पनि उहाँ त्यही परमेश्वर हुनुहुन्छ, उहाँ परिवर्तन हुनुभएको छ, उहाँको प्रकृति परिवर्तन भएको छैन। जसरी यहाँनिर पद 17मा हामीले देख्न सक्छौँ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले चिनेको छु। परमेश्वर अझै पनि मानिसहरूलाई खोज्दै हुनुहुन्छ जो उहाँसँग आफ्नो हृदयको साझेदारी गर्न चाहन्छन्, अथवा जो व्यक्ति उहाँको हृदय बुझ्न चाहन्छन् र मानिसहरूलाई त्यो सुनाउन चाहन्छन्। कि त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ अथवा तपाईँ हुन चाहनुहुन्छ त्यो व्यक्ति? ल आउनुहोस्, अब हामी बन्द गर्नेछौँ। जति पनि तपाईँहरूले अहिले यो लाइभ स्ट्रिम अथवा यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूको हृदय परमेश्वरमा सही छैन भने, यदि तपाईँले कहिले परमेश्वरको बारेमा सुन्नुभएको छैन र तपाईँ चाहिँ जान्न चाहनुहुन्छ उहाँको प्रेमको बारेमा र जुन येशू ख्रीष्टले गर्नुभयो त्यो कलवरी डाँडाको क्रुसमा, त्यो तपाईँ जान्न चाहनुहुन्छ भने, यदि तपाईँले कहिले बुझ्नुभएको छैन उहाँको प्रेमको बारेमा कहिले बुझ्नुभएको छैन र तपाईँलाई थाहा छैन कि तपाईँले मरेपछि आफ्नो घर स्वर्ग बनाउनुहुन्छ भने, यदि तपाईँ त्यो हुनुहुन्छ भने म चाहन्छु तपाईँले चाहिँ आफ्नो हृदय परमेश्वरमा सही बनाउनुहोस् र जसरी यो हाम्रो पदले जसरी भनेको छ, उहाँ चाहिँ आफ्नो जनहरूसँग सम्बन्ध चाहनुहुन्छ र उहाँले हामीलाई बनाउनु भयो, उहाँ चाहिँ हामीसँग सम्बन्ध चाहनुहुन्छ र त्यो सम्बन्ध उपलब्ध छ, त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र साँचो परमेश्वरसँगको सम्बन्ध र तपाईँको जीवन परिवर्तन भएको तपाईँले थाहा पाउनुहुनेछ र त्यो चाहिँ उपलब्ध छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो हृदय चाहिँ नम्र बनाउनुपर्छ, किनकि संसारका मानिसहरूले आफ्नो हृदय चाहिँ कठोर बनाएका छन्, उनीहरूले परमेश्वरलाई पाउन सकेका छैनन्। र त्यसको लागि चाहिँ यदि तपाईँ त्यो हुनुहुन्छ भने चाहिँ म चाहन्छु तपाईँले चाहिँ आफ्नो हृदय नम्र बनाउनुहोस् र परमेश्वरसँग माग्नुहोस् क्षमाको लागि। यदि तपाईँ त्यो हुनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई एउटा सानो प्रार्थनामा डोराउन चाहन्छु र तपाईँले त्यो प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँले कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई थाहा छ तपाईँको हृदय परमेश्वरमा सही छैन र तपाईँले आफ्नो घर स्वर्ग बनाउन सक्नुहुँदैन भनेपछि जब तपाईँलाई थाहा छ तपाईँ यो प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ मसँग दोहोऱ्याउन सक्नुहुन्छ यो प्रार्थना। र तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा बसिरहनु भएको छ, जुन कोठामा बसिरहनु भएको छ, त्यहीँ तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ र आफ्नो हृदयले घुँडा टेकेर परमेश्वरलाई भन्न सक्नुहुन्छ, परमेश्वर म चाहिँ मेरो हृदय तपाईँमा सही बनाउन चाहनुहुन्छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ अथवा परमेश्वरको पछाडि हट्नुभएको छ भने तपाईँले गर्न सक्नुहुन्छ। र आउनुहोस्, यदि तपाईँ त्यो हुनुहुन्छ भने मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्, भन्नुहोस्, येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। म जान्दछु परमेश्वर तपाईँ जीवित हुनुहुन्छ, तपाईँ त्यो मेरो पापको निम्ति कलवरी डाँडाको क्रुसमा मर्नुभयो र तेस्रो दिनको दिन चिहानबाट बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र मलाई तपाईँसँगको त्यो सम्बन्धमा सही हुनलाई सहायता गर्नुहोस् प्रभु, र मेरो जीवन परिवर्तन गर्नुहोस्। म आफ्नो हृदय तपाईँमा सुम्पदछु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ। र तपाईँले आफ्नो समयमा परमेश्वरसँग कुरा गर्नुहोस्, बाइबल पढ्नुहोस् र आजकल त्यहाँनिर धेरै बाइबल एपहरू पनि छ, तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। र धन्यवाद यो हेरिदिनु भएकोमा।